सम्पूर्ण मिडियामा यहाँहरू सबैजनालाई स्वागत छ। म सुमन श्रेष्ठ। आज यति बेला म लगायत हाम्रो सम्पूर्ण मिडियाको टिम यति बेला हामी स्वयम्भूबाट यो भिडियो सामग्री तयार गर्दैछौँ। पक्कै पनि आज हामीसँग आज कुराकानी गर्नको निम्ति पछिल्लो समय एकदमै धेरै चर्चा अनि केही व्यक्तिहरूले विवाद पनि गर्दै आइरहनु भएको छ। हामीसँग आज प्रोफेट तथा पास्टर आमोस छिङमाङ हुनुहुन्छ। हामी उहाँको सेवकाई अनि पछिल्लो समय उहाँलाई कति कुराहरूको आरोपहरू अनि विवादहरू पनि छन्, त्यो कुराहरूलाई पनि हामी कोट्याउँदै अगाडि बढ्नेछौँ। ढिला नगरी हामी उहाँलाई स्वागत गर्छौँ। आउनुहोस्। जय मसीह पास्टरज्यू, केमा व्यस्त हुनुहुन्छ पछिल्लो दिनहरूमा?
हुन्छ सब, जय मसीह, जय मसीह। म यी दिनहरूमा चाहिँ परमेश्वरको अनि काम सेवामै व्यस्त छु।
हजुर, हिजोआज त दिनानुदिन तपाईँको सेवाकाईहरू भइरहेको हामी फेसबुकतिर पनि देख्छौँ, युट्युबतिर पनि देख्छौँ।
हजुर,
हिजोआज तपाईँको सेवाकाई धेरै व्यस्त छ।
यो प्रभुको अनुग्रह र प्रभुको समयमा यो सेवालाई व्यस्तमै राख्नु भएको छ र उहाँले दिनुभएको अनि जिम्मेवारीहरू निभाउँदैछु।
हजुर हजुर, सुनाउनुहोस् न कस्तो हुँदैछ सेवाकाईहरू?
अहिलेको माहौलमा सेवाकाई एकदमै आगोसरी भएको छ अनि पवित्र आत्माको सेवाकाई चाहिँ आगोसरी सेवाकाई हुनुपर्छ हैन।
हजुर,
आगोसरी सेवाकाई भयो भने चाहिँ त्यहाँ चाहिँ एकदमै अद्भुत र चमत्कार आश्चर्यको सेवाकाई चाहिँ हुनुपर्छ भन्ने चाहिँ एकदम तीव्र गतिले हामी अगाडि बढिरहेका छौँ यो सेवाकाईलाई र परमेश्वरले अद्भुतका कामहरू गर्दै हुनुहुन्छ।
पछिल्लो समय विवादमा पनि तानिनुभयो। अहिले तपाईँलाई फेसबुकमा ट्रोल बनाउनेहरू धेरै भेटिन्छन्। तपाईँका पोस्टहरू, तपाईँले बोलेका कुराहरूलाई लिएर धेरै टिका टिप्पणी हुने गरिरहेको छ। कसरी लिनु भएको छ यो कुरालाई चाहिँ?
परमेश्वरलाई धन्यवाद होस्, उहाँहरूले चाहिँ मायाले उहाँहरूले त्यो एकदमै प्रेम साथ गर्नुभएको छ।
हजुर हजुर
अनि किनभने उहाँहरूले एउटा माया नभएको भए उहाँहरूले त्यो गर्नुहुन्न थियो होला।
हजुर
अनि मेरो निम्ति उहाँहरूले माया गर्नुभएको छ अनि मलाई प्रेम साथ उहाँहरूले ती कुराहरू लागि पर्नु भएको छ र प्रभुलाई धन्यवाद होस्। अझ उहाँहरूले यो सेवाकाईको लागि अझै उहाँहरूले प्रार्थना गर्नुहुनेछ, यसमा चाहिँ म खुसी साथै प्रभुलाई धन्यवाद दिन्छु।
हजुर। कतिको आउँछ अब फेसबुकतिर तपाईँको पोस्टहरूमा, तपाईँको भिडियोहरूमा कमेन्ट आउने, गाली गर्ने त आफ्नो ठाउँमा छ, तपाईँलाई भेटेर गाली गर्नेहरू कतिको छ?
अब भेटेर गाली गर्ने त कमै छन्।
हजुर
अब लाइक अब फेसबुकतिर अब त्यो भनौँ न अब कमेन्टतिर होइन, अब धेरैले अब विभिन्न प्रकारका अब कुराहरू राख्नु भएको, त्यो चाहिँ मायाले गर्दा है।
हजुर
फेरि जसलाई माया हुन्छ उहाँले ती कुराहरू चाहिँ एकदमै प्रसन्न साथ उहाँहरूले दुई शब्द नराम्रै भनिदिनु भयो तापनि त्यो चाहिँ मेरो लागि चाहिँ एकदम राम्रो हो, किनकि सेवाकाईको क्षेत्रमा अझ मैले आशिष पाउँछु ती कुराहरूले।
हजुर हजुर हजुर,
हजुर,
ओके। अब तपाईँले भन्नुभयो गाली गर्नेहरू खासै छैन भन्नुभयो, फेरि यो त ठिक छ, तर पनि तपाईँको यो सामाजिक सञ्जालहरूमा कतिपय तपाईँका आएका भिडियोहरू, सामाजिक सञ्जालमा सम्प्रेषण भएका समाचारहरू एकदम चर्चाको विषय बनेको छ, धेरैजनाको ध्यान तानेको छ। तपाईँले कतिवटा गर्नुभएको अगमबाणीहरूलाई लिएर मान्छेहरूले विभिन्न किसिमका टिका टिप्पणी गरेको छन्। यसमा चाहिँ अगमबाणीको गिफ्ट छैन भन्नेहरू पनि, कलिङ छैन भन्नेहरू पनि छ। के हो यसको वास्तविकता चाहिँ तपाईँको?
अब प्रभु येशूलाई पनि जब उहाँले आफ्नो महिमा र उहाँले जो लडेका भड्केका तड्केका सड्केकाहरूको बिचमा अनि उहाँ पनि जब आफ्नो सेवालाई आफ्नो दौडलाई अनि पिताको इच्छा पुरा गर्नलाई उहाँ पनि धेरै लागि पर्दा उहाँलाई पनि धेरै समस्या कठिनाइहरू गाह्रोहरू अवस्थाहरू आएको थियो।
हजुर हजुर हजुर
अब अगमबाडी पुरा हुने नहुने त त्यो पवित्र आत्मा परमप्रभुले उहाँको उपस्थितिमा बोल्ने कुराहरू हुन् र कतिजनालाई अगमबाडी पुरा भएको पनि छ।
हजुर
अब कतिजनालाई अगमवक्ता उहाँहरूले अब त्यो अगमवक्ताहरूलाई अनि अगम वक्ताहरूलाई चाहिँ अलिकति उहाँहरूले एउटा डोमिन तरिकाले बोल्नु भएको छ, तर त्यो चाहिँ माया गरी बोल्नु भएको हो, प्रभुलाई धन्यवाद भएको होस्। तर सत्य डग्दैन, झुटो टिक्दैन, हेर्नुहोस् है।
हजुर
किनभने अहिलेको यी माहौलहरूमा के छ भने पवित्र आत्मालाई मान्ने थोरै छन्, अगमबाडीलाई जोड गर्ने थोरै छन्।
हजुर
तर प्रभु येशूले पहिल्यै भन्नुभएको छ, मेरा छोराछोरीहरूमाथि म होइन अन्तको दिनमा मेरो आत्मा खनाउने छु र म उहाँहरूलाई चाहिँ अनि बालकहरूले अगमबाडी बोल्नेछन्, जवानहरूले दर्शन देख्नेछन् होइन, वृद्धहरूले चाहिँ सल्लाहकारहरू दिनेछन्, सल्लाहहरू हुनेछन् पनि भन्नुभएको छ।
हजुर
र एउटा कुरा के छ भन्नुहुन्छ भने होइन, वन डढेको सबैले देख्छ तर मन डढेको कसैले पनि देख्दैनन्।
हजुर हजुर।
किनभने त्यो वन जति डढ्छ सबैले देख्छ, त्यो धुवाँ पनि उडेको देख्छ, आगो लागेको पनि देख्छ, तर मन डढेको कसैले देख्दैन। जहाँ मन डढेको छ त्यहाँ चाहिँ पवित्र आत्माको अगमबाडी, त्यहाँ चाहिँ पवित्र आत्माको कामहरू तीव्र गतिले भइरहेको छ।
तपाईँलाई कतिजनाले भन्ने गर्नुभएको छ आमोस छिङमाङलाई चाहिँ बाइबलको साधारण ज्ञान पनि छैन भनेर पनि मलाई थुप्रैले भन्नुभयो। तपाईँको हामीले योभन्दा अगाडि गरेको इन्टरभ्यू पश्चात धेरैजनाले मलाई त्यो किसिमको टिका टिप्पणी पनि गर्नुभयो, फेसबुकमा केहीले म्यासेज पनि गर्नुभयो।
आमोस हिङमाङमा वास्तवमै बाइबलीय ज्ञानहरू छैन अथवा छ, के हो यसको वास्तविकता?
र किनभने तपाईँको जब पवित्र आत्मा परमेश्वरले चलाउनुहुन्छ भने वचन र शक्ति उहाँले दिने हो, मलाई प्रकाश उहाँले दिनुहुन्छ।
हजुर हजुर
अनि म बोल्ने होइन, पवित्र आत्मा परमेश्वर मसँग बोल्ने हो, होइन। पढाइ नभएर के भएर प्रभुको काम र दुई शब्द वचनले नै परमेश्वरको मिराकलको काम हुन्छ भने त्यही नै परमेश्वरको सबैभन्दा वचनद्वारै काम हुने नि त्यही हो। परमप्रभुले भन्नुभयो वचन होइन, परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर वचन, वचनद्वारै परमेश्वरले संसारलाई के गर्नुभयो, उतल पुतल गर्नुभयो। हेर्नुहोस् है, हामी पहिले योहन्नालाई हामीले दाबी गर्ने हो भने त्यहाँ अचम्मको कामहरू हामीले पाउँछौँ, होइन।
हजुर हजुर
सुसमाचार योहन्नालाई हामीले त्यहाँ विचार गर्ने हो भने त्यहाँ हामीले पाउँछौँ, हेर्नुहोस् है।
हजुर
तर पनि आज बाइबल नलेज हुनेले पनि परमेश्वरको काम गर्नुपर्छ, नलेज नहुनेले पनि परमेश्वरको काम गर्नुपर्छ।
हजुर।
किनभने नलेज भएकोले अझ नलेज नभएकोलाई सिकाउनु पर्छ।
भनेपछि आमोस हिङमाङमा चाहिँ बाइबलको ज्ञान छैन नै भन्न खोज्नु भएको?
अब यस्तो छ, अब ममा ज्ञान छ छैन भन्ने कुरो त्यो भन्ने जो व्यक्तिले भन्दै हुनुहुन्छ उहाँले चाहिँ मेरो निम्ति धेरै माया गरेर भन्नुभएको हो।
हजुर हजुर
उहाँलाई प्रभुले धेरै आशिष दिनुभएको होस्, किनकि आउने दिनमा अझ उहाँभन्दा पनि बढ्ता मलाई ज्ञान बुद्धि दिएर परमेश्वरले अझ उहाँको राज्यमा चलाउनु हुनेछ, त्यो चाहिँ मलाई विश्वास छ।
हजुर हजुर।
हजुर,
ओके, तपाईँले अघि भर्खरै मैले गरेको प्रश्नमा तपाईँले भन्नुभयो बाइबलको ज्ञान नभएकाहरूलाई पनि प्रभुले चलाउनुहुन्छ भन्दा तपाईँले भन्नुभयो। यो कुरा एउटा वास्तविक कुरा हो। तर यो कुरालाई लिएर आज मण्डलीहरूमा एक किसिमको विकृति आएको छ। पवित्र आत्माले गर्नुहुन्छ भन्दै मान्छेहरूले आज मन लाग्दी गरेर हिँडेको पनि हामीले देखेका छौँ। पवित्र आत्माले बोल्नुभयो भनेर आफ्नो मनमा लागेका रिसहरू, आवेगहरू सबै पोखेका पनि देखेका छौँ। कतै तपाईँ पनि त्यही किसिमको प्रोफेट अथवा पास्टर त होइन, पवित्र आत्माको नाम लिएर आफ्नो मनमा लागेका व्यक्तिगत कुराहरू अरूमाथि लाद्ने किसिमको पास्टर अथवा प्रोफेट त होइन तपाईँ?
अब यी दिनहरूमा चाहिँ प्रभुको कामले नै अब प्रोफेटिक सेवकाई भनेर चिनिन्छ एउटा कुरो, होइन।
हजुर
अब किन अरूले कसरी गर्दै हुनुहुन्छ त्यो मलाई थाहा छैन, त्यो परमप्रभुलाई थाहा छ, परमेश्वर पितालाई थाहा छ। उहाँहरूको सेवाकाई आफ्नो ठाउँमा छ, हामीलाई दिनुभएको कलिङ गिफ्टको सेवाकाई आफ्नो ठाउँमा छ। र अब हामीले गरिरहेको परमेश्वरको सेवामा अब अरू सेवामा ल्याएर हामीलाई दाँच्नु पनि मिल्दैन।
हजुर।
किनभने म गुन्द्रुक ढेँडो खाएर, पानी खाएर, भोकै नाङ्गे प्यासै भएर म प्रभुको सेवा गर्न चाहन्छु। र यो सेवाकाईमा उहाँहरूले कतिले राम्रो पनि भन्नुहोला, कतिले नराम्रो पनि भन्नुहोला, परमेश्वरलाई धन्यवाद छ। तर अन्तसम्म चाहिँ म आफ्नो दौडलाई पुरा नभएसम्म म आफ्नो तीव्र गतिले परमेश्वरको राज्यमा काम गर्नको लागि चाहिँ म एकदम तीव्र गतिले म यहोशू जस्तै दायाँ पनि बङ्गिनँ, बायाँ पनि बङ्गिनँ, जो पवित्र आत्मा परमेश्वरले देखाउनु भएको स्टेट बाटोलाई म अगाडि हेर्दै म जानेछु कि जबसम्म परमेश्वरको अन्तसम्म उहाँले मलाई नउठाउन्जेल म आफ्नो दौडलाई पुरा गर्नेछु कि परमेश्वरको राज्यमा कोही नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्, कि परम प्रभुले मलाई दिनुभएको त्यो जिम्मेवारी यस पृथ्वीमा मैले पुरा गर्नु छ कि त्यो अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो अधिकारलाई लिएर अनि सारा जगतमा गएर अनि परमप्रभुको सुसमाचार सुनाउने, सारा जगतमा गएर परमप्रभुको नाउँमा धेरै आत्माहरू बचाउने, त्यो चाहिँ हामीलाई जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी हामी प्रत्येकले निभाउनुपर्छ। त्यो अधिकार हामीलाई दिइसक्नु भएको छ बुवाले। हेर्नुहोस्,
यो तपाईँहरूले यसरी टोटल्ली पवित्र आत्माले गर्नुहुन्छ भन्दै विश्वासमा हिँड्दाखेरि यसमा गल्ती हुने सम्भावनाहरू पनि हुन्छ। कतिपटक जब हामी बाइबलमा पुरानो करारको गन्तीको पुस्तकको 22 अध्यायलाई हेर्छौँ भने त्यहाँनिर एकजना अगमवक्ताको कुरा भएको छ। त्यो अगमवक्ता पनि प्रभुले चलाउनु भएको एउटा शक्तिशाली अगमवक्ता हुनुहुन्थ्यो। उहाँ चाहिँ अब पैसाको लोभमा परेर उहाँले चाहिँ पवित्र आत्माको अगुवाई पाएँ भनेर चाहिँ उहाँले इस्राएल जातिलाई, जसलाई चाहिँ परमेश्वरले मिश्र देशबाट निकालेर ल्याउँदै हुनुहुन्थ्यो, तिनीहरूलाई सराप्न गए। त्यहाँनिर परमेश्वरले उहाँलाई प्रहार गर्न पनि ठिक पर्नु भएको छ। भन्नुको अर्थ कतिजना तपाईँ हामी जस्ता व्यक्तिहरू जो शरीरमा छौँ, अगमवक्ता भन्नुहुन्छ, पास्टर भन्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई पनि अब गलत तरिकाले शैतानले पनि त चलाउन सक्छ। यसको लागि चाहिँ तपाईँ कसरी सावधान हुने गर्नुभएको छ?
अब यी कुरामा चाहिँ अब अरू अगमवक्ताहरूले कसरी आफ्नो सेवाकाई गर्छन्, कसरी अब झुटो अगमबाणी बोलेर हिँड्छन्, त्यो कुरालाई चाहिँ म लिन्न।
हजुर
अब हाम्रो सेवाकाई र तीव्र गति हाम्रो पवित्र आत्माको सेवाकाई वास्तविक तपाईँलाई के भन्न चाहन्छु भने प्रेरित 1:8 भन्दछ, जब तिमीमा पवित्र आत्मा आएपछि तिमीले शक्ति पाउनेछौ, होइन?
हजुर
अनि हामी पृथ्वीको अन्तिम छेउसम्म साँच्चै र गवाई हुनेछौँ, पुरै त नभनौँ, किनकि बाइबल सबैले पढेको छ र बाइबलमा हेर्ने हो भने यसै अगमवक्ताले बोलेका कुराहरू पनि त पुरा भएको थियो नि त, होइन?
हजुर।
अब अहिले मलाई कतिजना कतिवटा मण्डलीमा म जान्छु, होइन? म कतिवटा मण्डलीमा गएको छु, कतिजनाले तपाईँहरूलाई सायद पछि भन्नु पनि हुन्छ होला, किनकि म बोल्ने होइन, एक एक परमेश्वरले उहाँहरूको जीवनको, उहाँहरूको भएका घटनाहरू, उहाँहरूका दुखाइका घटनाहरू, उहाँहरूलाई कहाँनिर कस्तो भइरहेछ ती कुराहरू चाहिँ पवित्र आत्माले जब मलाई देखाउनुहुन्छ अनि ती व्यक्तिहरूलाई जब पवित्र आत्माको अगमबाडी त्यहाँनिर खुलासा हुन्छ, ती व्यक्तिहरू आफैले गवाई पनि भनेका छन्।
हजुर।
हेर्नुहोस् है, गवाई भनेका छन्। जहाँ गवाई त्यहाँ दबाई, गवाई बिनाको दबाई हुँदैन, सुई बिनाको दबाईको काम छैन, दबाई बिनाको सुईको काम छैन। सुन्नुहोस् है यहाँ है, तर जहाँ गवाई त्यहाँ दबाई, किनकि आज गवाईसँगै दबाई भएको छ।
हजुर।
तर तीव्र गतिले यो चाहिँ पवित्र आत्माबाट आएका कुराहरू कहिले पनि फेल हुँदैन, कहिले पनि फेल हुँदैन। तर आफू बन्नको लागि अनि आफ्नो नाउँ चल्नको लागि कसैले मलाई मानिदियोस्, कसैले गनिदियोस्, कसैले मलाई चाहिँ एकदम उच्चमा राखोस् भनेर कोही चाहिँ आफ्नो मनगणन्तेबाट अगमबाडी बोल्दै अगमवक्ता भन्दै हिँड्छन् भने त्यसको लेखा पनि परमेश्वरले दिनुहुन्छ नि, किनभने हामी होसियार हुनुपर्छ।
तपाईँ कसरी अगमबाडी बोल्नुहुन्छ? तपाईँले आज खुलाउनुहोस्।
अब म चाहिँ के भन्न चाहन्छु भने, अब तपाईँको जब म परमेश्वरको उपस्थितिमा गहिराइमा जान्छु अनि परमेश्वर पवित्र आत्माले मलाई देखाउनुहुन्छ, यो व्यक्तिलाई यो भइरहेको छ, यो व्यक्तिलाई यो भइरहेको छ, यो व्यक्तिको यस्तो शरीरमा यो छ, अनि यो व्यक्तिको जीवनमा यो घटना भइरहेछ, यो व्यक्तिलाई यसरी चाहिँ अनि अब सुधार्ने बाटोहरू छ भनेर मलाई जब उहाँको उपस्थितिमा चाहिँ मलाई देखाउनुहुन्छ, होइन, उहाँको उपस्थितिमा देखाउनुहुन्छ।
हजुर।
अनि कोही मान्छेहरू एकदम आफ्नो तरिकाले जिउँछन्, कोही मान्छेहरू एकदमै आफ्नो तरिकाले हिँडिरहेका छन् भने मलाई परमेश्वरले त्यो मान्छे हेर्ने बित्तिकै मलाई यो मान्छे यति पानीको, यो मान्छेको जीवनमा यो छ भनेर ठ्याक्कैसँगले मलाई देखाइदिनुहुन्छ, ठ्याक्कै देखाइदिनुहुन्छ। अनि म ठ्याक्कै भनिदिन्छु कि उहाँहरूलाई, ठ्याक्कै भन्दा पनि कतिचोटि उहाँहरूले विश्वास गर्नुहुन्छ। र मैले क्रिस्चियनको मात्रै होइन, मैले नन क्रिस्चियनको पनि अगमबाडी बोलेको छु, नन क्रिस्चियनको पनि अगमबाडी बोलेको छु।
हजुर। हजुर।
अस्ति हामी जब यात्रामा थियौँ अनि एकजना भाइलाई हामीले एउटा खलासी भाइ थियो, अनि त्यो भाइ चाहिँ मेरो छेउमा आउनुभयो अनि उसले मलाई छुने बित्तिकै मलाई आनन्द आयो दाजु भन्नुभयो। अनि उहाँको घर परिवार अनि उहाँको बारेमा पनि मैले भन्दाखेरि उहाँले चाहिँ म प्रभु येशूलाई अब विश्वास गर्छु। ओहो, तपाईँले मेरो घरको बारेमा कसरी थाहा भयो? हो, यो साँचो नि, तपाईँले यो बोल्नुभएको कुरा मेरो घरमा भएको घटना हो भन्नुभयो के। अनि त्यो भन्ने बित्तिकै उहाँ चाहिँ एउटा प्रभु नपाएको होइन सुसमाचार होइन उहाँले सुनेर उहाँलाई अनि अगमबाडी जब मैले पवित्र आत्माले मलाई देखाउनु भयो तब मैले उहाँलाई भनेँ, तब त्यो अगमबाडी एकदम स्पष्ट खुल्यो।
हजुर।
तर उहाँ चाहिँ मेरो अगाडि धेरै रुनुभयो अनि उहाँले भन्नुभयो अब म पनि प्रभु येशूलाई विश्वास गर्छु भन्नुभयो त्यो भाइले। त्यसो भन्दाखेरि अनि उहाँहरू चकित हुनुभयो। मैले क्रिस्चियनको मात्रै अगमबाडी होइन, नन क्रिस्चियनको पनि म हेर्दा हेर्दै अगमबाडी, उसको नाम लिँदै लिँदै अगमबाडी, उसलाई तपाईँको फोनमा पनि कतिजनाको फोनमा मैले फोनको आवाज मैले कहिले पनि उहाँले देख्नु भएको छैन, फोनको आवाजले नि उहाँको नाउँमा अगमबाडी आउँदा उहाँ रुनुभएको छ। हो गुरुबा मेरो घरमा यस्तो छ, तपाईँको घरको दैलो यो हो, तपाईँको ढोका यो हो, तपाईँको बेटी यो हो, तपाईँको घरमा यो हो, तपाईँको घरमा यो भइरहेको छ। पवित्र आत्माले जब मलाई त्यो आवाजबाट पनि अगमबाडी बोल्ने त्यो शक्ति र त्यो वरदान मलाई दिनुभएको छ। हजुर,
तपाईँले कुनै एउटा मिडियामा भन्नुभएको थियो म चाहिँ नेपालको सबैभन्दा ठुलो अगमवक्ता हुँ भनेर तपाईँले भन्नुभएको थियो, नेपालको पहिलो अगमवक्ता हुँ म भन्नुभएको थियो। योभन्दा अगाडि पनि नेपालको क्रिस्चियन क्षेत्रमा अगमबाडीको सेवाकाई गर्नेहरू थुप्रै हुनुहुन्छ हो, थुप्रैजनाले यो देशमा ठुलो योगदानहरू दिएर जानुभएको छ। तपाईँले कसरी भन्न मिल्छ कि म नेपालको पहिलो अनि ठुलो अगमवक्ता हुँ भनेर?
प्रभुलाई धन्यवाद होस्। हाम्रो जीवित परमेश्वर स्वर्ग र पृथ्वी सृष्टि गर्ने मालिक उहाँ सानो हुनुहुन्न अनि उहाँको छोराछोरी पनि कहिले सानो हुँदैन, होइन?
हजुर।
उहाँको काम ठुलै हुन्छ, उहाँको काम कहिले सानो हुँदैन है।
हजुर।
तर नेपालको पहिलो अगमवक्ता त मलाई परमेश्वरले 2016मै बनाउनु भएको हो, होइन? 2016मै बनाउनु भएको हो। म 2016मा परमेश्वरको काम गर्दै गएको, विभिन्न चर्चमा मैले अगमबाडी बोलेको पनि छु। कतिजनालाई थाहा छ, कतिजनाले बुझी पनि सक्नुभयो, कतिजनाले मलाई चिनी पनि सक्नुभयो। हेर्नुहोस् है, किनभने पवित्र आत्माले त मलाई पहिले परमेश्वरले त नेपालको पहिलो अगमवक्ता होस् भनेर मलाई प्रभु येशू ख्रीष्ट आफै पनि मसँग बोल्नु भएको हो नि, मान्छे बोलेको होइन नि त। जब प्रभु बोलेपछि त अचम्मको काम हुन्छ, आश्चर्यको काम हुन्छ, मान्छे बोलेर केही पनि हुनेवाला छैन।
तपाईँभन्दा पहिला पनि त साधु सुन्दर सिंहजी हुनुहुन्छ जो इन्डियाबाट हुनुहुन्छ।
हेर्नुहोस्,
उहाँ नेपालमा सेवाकाई गर्नको निम्ति छुट्याइएको अगमवक्ता भनेर उहाँलाई भनिन्छ, मानिँदै आएको छ। नेपालको क्रिस्चियन सुसमाचार क्षेत्रमा उहाँ लगायत धेरै प्रभुका योगदान दिएका छोराछोरीहरू हुनुहुन्छ पहिला, तपाईँभन्दा पहिला। यसर्थ म भन्न खोजेको तपाईँभन्दा अगाडि पनि त अरू अगमवक्ता थिए, तपाईँले कसरी म चाहिँ नेपालको पहिलो अगमवक्ता भन्न मिल्छ?
तर प्रभुलाई धन्यवाद होस्, प्रभु आफैले मलाई भन्नुभएको थियो त नेपालको पहिलो अगमवक्ता तैँले मेरो सेवा गर्नुपर्छ, नेपालको पहिलो अगमवक्ता हो भनेर मलाई 2016मै मसँग प्रभु बोल्नु भएको।
हजुर।
म गौरवसँगले ठोक्कासँगले भन्न सक्छु कि पवित्र आत्मा परमेश्वरलाई धन्यवाद होस्। कहाँबाट कस्तो अगमवक्ता आउनुभयो, नेपालमा को अगमवक्ताले कस्तो काम गर्नुभयो त्यो मलाई थाहा भएन, तर नेपालको पहिलो अगमवक्ता भनेर 2016मा भदौ 2 गते मलाई बिहान 4 बजे परमेश्वरले मसँग बोल्नुभएको। त्यहाँबाट मैले परमेश्वरको काम गर्नु सुरु गरेँ। हजुर
तपाईँलाई 2016मा कलिङ आयो भदौमा, तर तपाईँले अहिलेसम्म यो 2078 करिब यो भदौको समय छ, यति बेलासम्म किन मौन बस्नुभयो त?
हजुर हजुर।
जबकि एउटा गिफ्ट भएको मान्छे चुप लागेर बस्नै सकिँदैन भन्छ, तपाईँ किन चुप लागेर बस्नु?
होइन, मैले विभिन्न ठाउँमा त मैले प्रभुको काम गरिरहेको हो नि, मैले मिडिया पो नबोलाएको हो, मिडियालाई पो मैले सङ्कलन नगरेको हो त, मैले मिडियालाई सङ्कलन नगरेको हो, किनकि पहिला प्रभुको काम देखिनुपर्छ होइन। देखेपछि त उहाँले भन्नुभएको छ नि, पहिला मेरो राज्य खोजी गर अनि उहाँको धार्मिकतामा होइन लागिरह, अनि त्यसपछि सबै कुरा तिमीलाई थपिनेछ भनेको छ।
हजुर,
अब यी दिनहरूमा त मलाई सबै कुरा दिनु भने प्रभुले प्रार्थना गर्ने योद्धाहरू पनि दिनुभयो, सरसल्लाह दिने अरू व्यक्तिहरू पनि दिनुभयो, मिडियाकर्मी साथीभाइहरू पनि दिनुभयो। यो त विभिन्न जग्गामा पुग्यो नि त प्रभुको काम। धेरै ठाउँमा रोगीहरू निको भए, धेरै ठाउँमा अगमबाडीहरू खुले, अझै खुल्नु बाँकी छ। अस्ति भर्खर मैले के अरे 4वटा अगमबाडी बोलेको, 2टा अगमबाडी पुरा पनि भयो है, अझै 2टा अगमबाडी बाँकी छ होइन। सायद मैले अगमबाडी बोलेकै छु, तपाईँहरूलाई थाहा भएकै कुरो हो। हाम्रो जयमसी टिभीमा लिएर पनि मेरो इन्टरभ्यू लिनुभएको हो, तर यसले के अरे प्लेन पनि उड्दा उड्दै आगो लाग्छ त्यो पनि भयो। अनि विभिन्न ठाउँमा गोली बारुदहरूबाट मानिसहरू छारनिस्त हुनेछन्, भागा भाग हुन्, त्यो पनि पुरा भयो होइन। इन्टरभ्यू लिनुभन्दा लिइसकेको एक डेढ हप्तापछि ती कुराहरू पनि भएको छ, थाहा भएको कुरो। दुईवटा अगमबाडी त पुरा भइसक्यो, हेर्नुहोस् है, अझै कुराहरू बाँकी छ, किनकि पवित्र आत्माले बोलेको, परमेश्वरले बोलेका कुराहरू कुनै पनि तपाईँको डाउट हुँदैन, त्यो चाहिँ हुन्छ हुन्छ, ढिलो चाँडो परमेश्वरले त्यो गरेर देखाएर छाड्नुहुन्छ। त्यो चाहिँ प्रत्यक्ष सबैले देख्नुभएको छ, कुनै पनि अगमबाडीमा डाउट छैन। जसलाई अगमबाडी मन पर्दैन, जसलाई पवित्र आत्माको सेवकाई मन पर्दैन, उसलाई पवित्र आत्माको सेवकाई के हो, अगमबाडीको सेवकाई के हो, परमेश्वरको कलिङ के हो, परमेश्वरको नजिक कसरी जानुपर्छ, येशू ख्रीष्टको आवाज कसरी आउँछ, मैले प्रार्थना गर्दा स्वर्गबाट पवित्र आत्माको आगो तल पृथ्वीमा कसरी आउनुपर्छ, त्यो कुरै थाहा छैन भने ती व्यक्तिहरूले यस्ता कुराहरू नगर्दा हुन्छ। सकेसम्म उसले घोडा टेकेर पवित्र आत्मासँग भन्ने, पवित्र आत्मा तपाईँले मलाई पनि चलाउनुहोस्, पवित्र आत्मा मलाई पनि तपाईँको नजिक लानुहोस्, तपाईँको काममा मलाई लानुहोस् भनेर भन्नु पऱ्यो नि। अनि पो परमेश्वरले दिनुहुन्छ त। अर्काको लालचा गरेर, अर्कालाई डोमिन गरेर परमेश्वरको कामको राज्यलाई उसले हरेक प्रकारको शब्दहरू बोलेर यदि त्यो राज्य रोकिन्छ भने, उसले त्यो सोध्छ भने त्यसको लागि चाहिँ परमेश्वरले उसलाई अझै आशिष दिनुहुन्छ, अझै प्रेम गर्नुहुन्छ कि उहाँको लागि हामीले प्रार्थना गर्नुपर्छ। किनभने परमेश्वरको राज्य कसैले रोकेर रोकिँदैन, पैसाले पनि रोकिँदैन, पैसा नभएर पनि रोकिँदैन, कसैले पिटेर पनि रोकिँदैन, कसैले धम्काएर पनि रोकिँदैन, कसैले जेल नेल लगाएर पनि रोकिँदैन, कसैले मारेर पिटेर फालेर पनि रोकिँदैन। परमेश्वरको राज्य चाहिँ बढ्छ बढ्छ यस पृथ्वीमा, किनकि पवित्र आत्माले चुन्नुभएका व्यक्तिहरूलाई यस्ता कुराहरू आउँछ जान्छ। हावा कताबाट आउँछ, हुरी कता जान्छ होइन, बतास कहाँबाट आउँछ, पानी कताबाट पर्छ, त्यो कुराहरू चाहिँ हामीले बुझ्दैनौँ। हो त्यस्तै परमेश्वरको काम पनि हावा हुरी कताबाट आउँछ हामीलाई थाहा हुँदैन, त्यो रोक्ने चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। प्रिय हेर्नुहोस्,
तपाईँले मिडियामा भन्नुभएको थियो म नेपालको सबैभन्दा ठुलो अगमवक्ता पनि भन्नुभएको थियो, यो कुरा सही हो?
एकदम म ठोक्का भन्छु।
बाइबलमा तपाईँले भन्नु पर्यो, बाइबलमा कुन चाहिँ अगमवक्ता ठुलो र कुन चाहिँ अगमवक्ता सानो भयो? योना ठुलो हो कि अथवा मोसा ठुलो हो कि अथवा यशैया, यर्मिया, को चाहिँ ठुलो? कसरी त्यहाँनिर श्रेणीगत रूपमा कसरी मिलाएको छ? त्यहाँ त सबैलाई एक समान रूपले दर्शाइएको छ, कसैलाई पनि ठुलो अथवा सानो भनेको छैन। कसरी लिनुभएको छ तपाईँले? म नेपालको सबैभन्दा ठुलो अगमवक्ता भन्नुभयो,
ए बाबा, म अघि पनि तपाईँलाई भन्दैछु त, हाम्रो परमेश्वर सानो होइन नि त, हाम्रो परमेश्वर त सर्वशक्तिमान महान ठुलो व्यक्ति हो नि त। अनि उहाँको छोराछोरी के सानो हुन्छ?
परमेश्वर ठुलो हुनुहुन्छ भन्दैमा अरू सबैलाई डोमिनेट गरेर अरू सबैलाई चाहिँ सानो, म चाहिँ ठुलो हुँ भन्न त नमिल्ला नि त।
हजुर होइन, परमेश्वरको राज्यमा सबैजना बराबर हो, तर कामले चाहिँ फरक पर्छ, कामले फरक पर्ने हो।
हजुर,
कसले परमेश्वरको राज्यमा गोल्ड मेडल गर्दैछ, कसले परमेश्वरको राज्यमा एकदम तीव्र गतिले उसले चाहिँ मेहनत र परिश्रम गरेको छ, अनि त्यो चाहिँ परमेश्वरले इनाम चाहिँ माथि स्वर्गमा दिने हो। तर उहाँको काम गर्दै जाँदा त एउटा किनभने सबैको आवाजबाट, सबैको प्रेम र प्रार्थनाले त ठुलै हो नि, सानो त कहाँबाट हुन्छ सर, ठुलै हुन्छ नि परमेश्वरको काम त।
त्यो त मैले माने, तर तपाईँले म चाहिँ ठुलो भनेर चाहिँ किन भन्नुभयो?
होइन, यो चाहिँ म गौरव भन्छु, किनकि प्रभु येशूले मलाई भन्नुभएको नि त, नेपालको त पहिलो अगमवक्ता होस्, त नेपालमा मैले चुनेको पहिलो अगमवक्ता होस्, तैँले नेपालमा ठुलो काम गर्नुपर्छ, त्यो समय तँलाई मैले दिएको छु, अब तँ मेरो सेवामा लाग्नुपर्छ भनेर मलाई प्रभु येशूले बोल्नु भएपछि के म सानो भन्ने? ठुलै हो भने प्रभुले मलाई ठुलै भन् भन्नुभयो, मैले ठुलै भनेको।
यहाँ कुनै पनि डाउट छैन।
ए, परमेश्वर बोल्नु भएपछि त्यो मान्छे ठुलो हुन्छ।
हेर्नुहोस्, बस बस ठुलो।
तपाईँले भन्नुहोस् त्यसो भए बाइबलमा अब मोसा ठुलो भयो कि दानिएल पनि अगमवक्ता हो, दानिएल ठुलो भयो कि यशैया ठुलो भयो कि यर्मिया ठुलो भयो कि योना ठुलो भयो कि अथवा नयाँ करारमा आएर पत्रुस ठुलो भयो कि अथवा त्यहाँनिर पावल ठुलो भयो कि को ठुलो भयो त त्यसो भए?
मलाई त यहाँ लाग्छ कि बाइबलमा हामी हेर्दै गयौँ भने त यसै अगमवक्ता पनि ठुलै व्यक्ति हो नि, किन उसले त भविष्यवाणी बोलेको हो नि त, होइन?
भविष्यवाणी त सबै अगमवक्ताले गरे नि, सबैले गरे नि।
अनि तर पुरा त एसिया अगमवक्ताले भनेको कुरा त पुरा भयो नि त, होइन? कतिवटा कुराहरू त्यहाँ पुरा भएको देख्छौँ नि त हामी, होइन?
भनेको त दानिएलले भनेको पनि पुरा भयो,
दानिएललाई त उसले सपनी दर्शनमा देखेको कुराहरू हुन् नि, होइन?
त्यो पनि त अगमवाणी त हो।
ऊ पनि अगमवाणी बोलेको, त्यस्तै दानिएललाई बोलेको जस्तै जीवित परमेश्वरले मसँग बोल्नु भएको हो नि त, सपनी दर्शनमा बोल्नुभयो नि त मसँग प्रभुले, होइन?
त्यसो भए तपाईँले भन्नुहोस् नि त, बाइबलको ठुलो अगमवक्ता को त?
बाइबलमा म के भन्नु, बाइबलमा सबैजना बराबर छ, अगमवक्ता कुनै पनि ठुलो कुनै पनि सानो छैन।
हजुर,
तर नेपालको लागि चाहिँ मलाई ठुलो अगमवक्ता भनेर परमेश्वरले चुन्नु भएको व्यक्ति हो कि म तपाईँले यो अझै पनि भन्दैछु त, नेपालको लागि चाहिँ भनेको। हेर्नुहोस्,
बाइबलमा चाहिँ ठुलो सानो नहुने, नेपालमा चाहिँ तपाईँ मात्रै ठुलो हुने, अरू चाहिँ सानो हुने किन?
नहुने यस्तो हो। म तपाईँलाई भन्दैछु त, अरू कसरी ठुलो भएर सेवाकाई गर्नुभयो, कसरी सानो भएर सेवाकाई गर्नुभयो, मलाई त्यो कुराको मलाई जानकारी छैन। तर प्रभु येशूले मलाई के भन्नुभयो भने नेपालको पहिलो ठुलो अगमवक्ता होस् भनेर मलाई उहाँ आफैले घोषणा गर्नुभएपछि के म सानो भन्ने त, होइन? म सानो भन्नु त मिल्दैन नि। हेर्नुहोस्,
नेपालमा अरू पनि अगमवक्ताहरू छन्, जस्तो कि हाम्रो सिमन टमाटाजी हुनुहुन्छ, उहाँलाई पनि धेरैले अगमवक्ताको रूपमा मान्नु भएको छ। त्यस्तै अगमवक्ता हुँ भन्नुहुन्छ हाम्रो प्रोफेट इमसैयाजी हुनुहुन्छ, बुटोलको हुनुहुन्छ हाम्रो टिबी जोसुवाजी हुनुहुन्छ। कि उहाँहरू चाहिँ प्रोफेट होइन अथवा उहाँहरू चाहिँ सानो लेभलको प्रोफेट हो?
उहाँहरूको विषयमा म केही भन्न सक्दिनँ। उहाँहरूले जे काम गर्नुभएको छ, प्रभुको काम गर्नुभएको छ, प्रभुलाई धन्यवाद भएको होस्।
हजुर।
अब अहिलेसम्म मैले ठुलो पनि भनेको छुइनँ, सानो पनि भनेको छुइनँ। नेपालमा तपाईँको हजारौँ अगमवक्ताहरू खडा हुनुपर्छ, हजारौँ चङ्गाई वक्ताहरू खडा हुनुपर्छ, हजारौँ तपाईँको शिक्षा गुरु खडा हुनुपर्छ, हजारौँ परमेश्वरको सुसमाचारका प्रचारकहरू खडा हुनुपर्छ। अनि नेपालमा परमेश्वरले उथल पुथलको कामहरू गर्नुपर्छ। त्यही नै हो परमेश्वरको राज्यमा काम गर्ने। यहाँ कुनै पनि ठुलो कुनै पनि सानो छैन। तर उहाँहरूले कसरी अब आफ्नो तरिकाले अब अगमबाडीका अब तपाईँको सेवाकाई गर्दै हुनुहुन्छ, होइन? अगमवक्ताको सेवाकाई गर्दै हुनुहुन्छ, त्यो चाहिँ जीवित परमेश्वरलाई थाहा छ, मलाई थाहा छैन। म चाहिँ परमेश्वरले मलाई जे भन्नुभयो, जे दिनुभयो, जेमा मलाई राख्नु भएको छ, त्यहीबाट म चाहिँ लागि परिरहेको छु सर।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ। अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हामीले अब तपाईँको यो कुराहरूलाई विवादित कुरालाई धेरै जोड पनि नगरौँ, किनभने तपाईँ सेवाकाई गर्दै हुनुहुन्छ, तपाईँको सेवाकाईले आफ्नो ठाउँमा एउटा प्रभाव बोकेको छ, यो एउटा प्रशंसनीय काम पनि हो। तपाईँको विरोध गर्नेहरू छ, यसर्थ हामीले सबैको प्रतिनिधित्व गर्नु पर्ने भएको हुनाले हामीले उहाँलाई प्रश्न गरेका छौँ। आदरणीय दर्शकवृन्द, हामी उहाँको व्यक्तिगत दुश्मन पनि होइनौँ र उहाँलाई नचाहिने कुरामा उठाएर हिँड्ने समर्थक पनि होइनौँ। हामी एउटा मिडिया हौँ, हामीले जनताको प्रतिनिधित्व गरेर सोध्न पर्ने प्रश्नहरू हामीले गरेका छौँ। यसको गलत मेसेज नजाओस्। उहाँलाई हामीले कहिले पनि गलत पनि भनेका छैनौँ र तपाईँले विश्वास गर्नुहोस् पनि भनेका छैनौँ। उहाँको काम हेर्नुहोस्, यदि तपाईँलाई विश्वास लाग्छ भने निर्धक्कसँग विश्वास गर्न सक्नुहुन्छ। अब अन्तिम अन्तिममा छौँ, केही प्रश्नहरू गर्दै हामी छुटिन्छौँ, आजको कार्यक्रमलाई यहाँ टुङ्ग्याउँछौँ। आगामी दिनमा अब आमोस हिङमाङको मिनिस्ट्रीको योजना अनि कामहरू के कस्तो हुन्छ?
अब हामी चाहिँ विभिन्न जग्गामा जाने, पवित्र आत्माले तताउने, पवित्र आत्माले तताउने, त्यसपछि बन्धनहरू होइन चुडाल्ने, जुवाहरू भाँचिने होइन, रोगको दलदलमा परेकाहरूले छुटकारा पाउने होइन, उनीहरूले चाहिँ परमेश्वरको महिमाले उनीहरूले भरेर चाहिँ एक अर्कालाई चाहिँ परमेश्वरमा चाहिँ सुसमाचारको गवाई र दबाई बन्न सकुन्।
हजुर।
र जतिजना अहिले मिडिया कर्मी अनि जतिजना तपाईँहरू हेर्दै हुनुहुन्छ, जय मसीह टिभी, वचन टिभी लगायत यहाँ हाम्रो क्रिस्चियन आवाज तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँहरू यदि मसँग प्रार्थनाको विषय माग्न चाहनुहुन्छ, यदि मसँग प्रत्यक्ष भेट्न चाहनुहुन्छ भने म काठमाडौँ सीतापाइला सेम्बु छकटोल डाँडामा म अहिले हाल त्यहीँ सेवा गर्दैछु। अहिले हाम्रो पवित्र आत्माको सेवाकाई, चङ्गाईको सेवाकाई भइरहेको छ। यदि तपाईँहरू फोन मार्फत पनि तपाईँहरू होइन भ्याउनु भएन, तपाईँहरू काहीँ बिमारी भएर बस्नुभएको छ भने मलाई फोन मार्फतबाट पनि तपाईँले फोन सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई प्रार्थनाको लागि पनि म एकदम तयारी छु। तपाईँहरू जहाँ हुनुहुन्छ, नेपाल लगायत देश विदेश जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, तर चिन्ता र पीडा भएर नबस्नुहोस्, आनन्दित खुसी भएर बस्नुहोस्। येशू विजय हुनुहुन्छ, तपाईँलाई येशूले छुन चाहनु भएको छ। अनि यदि तपाईँहरू मसँग सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो पवित्र प्रशंसा हिलिङ फायर मिनिस्ट्री है, हाम्रो चङ्गाईको सेवा अनि भइरहेको छ है। तपाईँहरू हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ, जोडिनु चाहनुहुन्छ भने पनि म हजुरहरूलाई मेरो सम्पर्क नम्बर दिन चाहन्छु। मेरो सम्पर्क नम्बर 9823 3838 42। फेरि पनि लिनुहोला, 9823 3838 42। किनकि तपाईँहरूको लागि एनी टाइम हामीले प्रार्थना गरिरहेका छौँ। तपाईँहरूको घर परिवारको लागि, तपाईँहरूको मिनिस्ट्री सेवाको लागि, तपाईँहरूको हरेक व्यापार बिजनेस हरेक क्षेत्रमा घाटा नाफा उन्नति होइन, अब त दबिएका होचिएका फ्यालिएका अनि सबैले घृणा गरेका यी सबैजना हुनुहुन्छ भने हामीसँग प्रार्थना माग्न सक्नुहुन्छ। तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ कि तपाईँहरूको जीवनमा नयाँ काम आएको होस्, पवित्र आत्माले जगजगाउनु भएको होस्, अनि तपाईँहरूको जीवनमा जुवाहरू भाँचेको होस्, बन्धनहरू तोडेको होस्, कि परमेश्वरले अन्तको दिनमा तपाईँहरूको जीवनमा उहाँको आत्मा खनाउन चाहनु भएको छ। तपाईँहरू पनि तयार हुनुहोस् कि परमेश्वर महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। उहाँ चाहिँ यति दयालु हुनुहुन्छ कि उहाँ चाहिँ लडेकालाई उठाउने परमेश्वर हुनुहुन्छ है। उहाँ चाहिँ एकदमै अचम्म आश्चर्य मिराकलका परमेश्वर हुनुहुन्छ। आज मिराकलका कामहरू देखिनु बाँकी छ, अब सुरु हुँदैछ। मरेकाहरू बौरी उठ्नेछन् है, अन्धोले देख्नेछन्, लुला लङ्गडाहरू उठेर हिँड्नेछन्।
हजुर,
अब परमेश्वरले गर्दै हुनुहुन्छ। सबै प्रार्थना र विश्वास र शक्तिशाली विश्वासको एउटा जीवनशैली तपाईँ जिउनु भएको छ भने हामीसँग तपाईँहरू फोन सम्पर्कमा रहन सक्नुहुन्छ। तपाईँहरूको लागि हामी प्रार्थनामा एनी टाइम हामी सम्झिनेछौँ र कहाँ कता कस्तो ठाउँ कुन ठाउँबाट गर्नुहुन्छ त्यो हामीलाई पठाउन सक्नुहुन्छ, होइन भने हामीलाई म्यासेज पनि पठाउन सक्नुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। यो चाहिँ प्रभुको अनुग्रहले यसरी हामीले आज मिडियाकर्मी साथीहरूसँग दुई शब्द तपाईँहरूसँग म देश विदेश आउनु नपाए तापनि तर यो हेर्दै जाँदाखेरि तपाईँहरू मेरो बोली सुन्दा सुन्दा निको हुनुपर्छ। किनभने प्रभु येशू ख्रीष्टको वसन्त छुँदाखेरि निको भएको छ, प्रभु येशूको नाउँमा निको भएको छ भने आज तपाईँहरूले जतिले हेर्दै हुनुहुन्छ, तपाईँ विश्वासको साथ यो आवाज सुन्दै हुनुहुन्छ, तपाईँ यो आवाज सुन्दै सुन्दा तपाईँ निको हुन्छ। तपाईँको जीवनमा पवित्र आत्माले काम गर्छ। तपाईँको जीवनमा परमेश्वरको आगोको ज्वालाहरूले चाहिँ तपाईँको जीवनमा नयाँ काम गर्नुहुन्छ। यो चाहिँ विश्वास साथ तपाईँ राखी छोड्नुहोस् र विश्वास साथ तपाईँ पक्रिराख्नुहोस् कि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ।
तपाईँले आफ्नो मिनिस्ट्रीको बारेमा भन्दै गर्दा मैले एउटा प्रश्न छुटाएछु भन्ने किसिमको एउटा बोध भयो मलाई। अहिले सामाजिक सञ्जालमा एउटा विरोधको साथ एउटा भिडियो सेयर भइरहेको छ। तपाईँले काहीँ कतै गर्नुभएको सेवाकाईमा एकजना स्त्रीलाई तपाईँले प्रार्थना गरेर ढलाउन खोज्नुहुन्छ, तर त्यो मान्छे ढल्दैन। तपाईँले धेरै कोसिस गर्नुहुन्छ, त्यहाँ बल पनि लगाएको देखिन्छ। धेरै विरोध भएको छ त्यो भिडियोको, मैले त्यसको कारण यो कुरालाई उठाइरहेको छु। अनि तपाईँले जब ऊ ढल्दैन अनि तपाईँले पवित्र आत्मालाई विश्वास गर्नु भएन भन्ने खालको कुरा त्यहाँ देखिएको छ। के कोही मान्छे पवित्र आत्मा लिनको लागि चाहिँ ढल्नै पर्ने हो? के हो यो चाहिँ?
होइन, यस्तो छ, यो के छ भन्दाखेरि उहाँलाई मैले पवित्र आत्माको शक्तिशाली आशिष मागिदिएको हो। उहाँ चाहिँ किन गचडिएर बसेको हो नि त, त्यो गचडिएर बसेको बन्धन फुकाउनलाई त उहाँको अभिषेकको शक्ति चाहिन्छ नि त, होइन? उहाँ ढल्नु भयो ढल्नु भएन त्यो पवित्र आत्मालाई थाहा छ, मलाई थाहा छैन। किनकि मैले त उहाँलाई त आशिष मागेको हो नि त, छुटकारा होस्, उहाँको जीवनबाट छुटकारा हुनुपर्छ, पवित्र आत्माको आगोले छुनुपर्छ कि त्यो बन्धनहरू तोड्नुपर्छ।
लड्ने त्यो आशिष आउनको लागि चाहिँ मान्छे लड्नै पर्ने हो।
होइन, यस्तो छ, लड्नै पर्छ भन्ने छैन। जसले पवित्र आत्मालाई रेस्पेक्ट गर्नुहुन्छ त्यो व्यक्तिलाई तपाईँको हात उठाउनु पर्दैन, त्यो ठाउँको ठाउँ ढल्छ। तपाईँहरूले आज कतिजनाले हेर्नु भएको छ, मैले नाउँ काटेर अभिषेक आएको छ है, म उसको नाउँ काटेर होइन, म एक तपाईँको लगभग दुई सेकेन्ड पर गएर मैले उहाँको नाउँ काटेर बोलेँ भने उहाँको नाउँमा अभिषेक आउँछ। कुरा बुझ्नुहोस् है, उहाँले हेर्दा हेर्दा पनि अभिषेक आएको छ, उहाँहरूले मलाई उहाँहरूको छेउमा जाँदा जाँदा पनि अभिषेक आएको छ। त्यो चाहिँ के हो भने परमेश्वरको उपस्थितिमा पवित्र आत्माले गर्ने काम पवित्र आत्माले गर्ने हो, होइन? त्यहाँ चाहिँ के हो भने तपाईँको यदि उहाँले पवित्र आत्मालाई उहाँले रेस्पेक्ट गर्नुहुन्छ, पवित्र आत्मालाई स्वीकार्नु भएको छ भने उहाँलाई हात राख्नै पर्दैन। उहाँभित्र भएको दुष्ट आत्मालाई चाहिँ मैले पवित्र आत्माको आगोले जलेर खरानी हुनुपर्छ, अभिषेकले भरेर यो छोरी चाहिँ बन्धन तोडिनुपर्छ भनेर मैले त्यहाँनिर चाहिँ प्रार्थना गरेको। मैले अभिषेकले ढल्नै पर्छ भनेर चाहिँ मैले त्यहाँ जबरजस्ती ढालेको छैन। त्यहाँनिर मेरो भोलिन्टियर भाइ बहिनीहरू हुनुहुन्छ, त्यहाँनिर उहाँहरूलाई के अरे सहायता गर्ने भाइ बहिनी हुनुहुन्छ। त्यहाँ हामीले के अरे हिलिङ फायर मिनिस्ट्रीको एउटा हामीले लोगो बनाएरै होइन, लोगो छापेरै सेतो टी सर्ट पनि हामीले दिएका छौँ त्यहाँ भाइ बहिनीहरूलाई, उहाँलाई हामीले गिफ्ट पनि दियौँ। उहाँले त्यहाँ हेर्नु भएको छ, भोलिन्टियर भाइ बहिनीहरू हुनुहुन्छ त्यहाँ चाहिँ, उहाँ मात्रै होइन, त्यहाँ चाहिँ अरू पनि पवित्र आत्माले दुई चारजना त्यहाँ छुएर ढलेको छ। जो कठोर भएको छ ऊ ढल्नु सकेन, ऊ भित्र चाहिँ त्यो दुष्ट आत्माले काम गरेको थियो, त्यो दुष्ट आत्मा पवित्र आत्माको आगोले त्यहाँ जलेर खरानी भएर निस्केको छ। त्यहाँ चाहिँ एउटा के आरोप आयो भने जबरजस्ती उहाँले ढल्नै पर्छ, ढल्नै पर्छ, ढल्ने होइन। तपाईँ मसँग भेट्न आउनुहोस् न, प्रार्थना माग्न आउनुहोस् न, तपाईँ मलाई देख्ने बित्तिकै ढल्नुहुन्छ। पवित्र आत्मालाई तपाईँले स्वीकार्नुहोस् न, रेस्पेक्ट गर्नुहोस् न। आज म पवित्र आत्माको सेवकाईमा जाँदैछु, पवित्र आत्माको सेवकाईले भरेर आउँदैछु भनेर त्यो हृदय लिएर आउनुहोस् त।
यदि ढल्नु भएन भने चाहिँ के त्यसको अर्थ के हो? उसमा चाहिँ पवित्र आत्मा छैन भन्ने हो?
होइन, पवित्र आत्मा हुन्छ, पवित्र आत्मा हुनुपर्छ। यदि पवित्र आत्मा भएन भने उसले कसरी शक्ति पाउँछ त? पवित्र आत्मा नभइकन त उसले शक्ति पाउँदैन नि त। पवित्र आत्मा जसले मान्दैन उसको जीवनमा पवित्र आत्माको शक्ति छैन। जसले पवित्र आत्मा मान्छ उसको जीवनमा पवित्र आत्माले मिराकलको काम गर्छ। क्रिस्चियन जीवनमा पवित्र आत्माको काम भएन भने त्यो मरुतुल्य जीवन हो नि। येशू ख्रीष्ट आफैलाई पनि पवित्र आत्माको शक्ति चाहिएको थियो नि, होइन र? उहाँलाई पनि पवित्र आत्माको शक्ति चाहिएको थियो नि। तर प्रभुले मिराकलको काम गर्नुभयो नि, शक्तिशालको काम गर्नुभयो नि। तर पनि म भन्दैछु, पवित्र आत्माले कसरी काम गर्नुहुन्छ भन्दाखेरि जबसम्म उसले पवित्र आत्मालाई रिलिज गर्दैन, अन्य भाषालाई रिलिज गर्दैन, जबसम्म ऊ पवित्र आत्माको नजिक जाँदैन, अनि ऊ चाहिँ जब ऊ चाहिँ भनौँ न अब तपाईँको उपवास बसेर परमेश्वरको नजिक जाँदैन भने उसले पवित्र आत्मालाई उसले
मेसी सरी आमोसजी, तपाईँ मैले गरेको प्रश्नबाट भड्किनु भयो। मैले गरेको प्रश्न चाहिँ के कोही मान्छे ढलेन भने त्यसमा पवित्र आत्मा छैन भन्ने हो भन्न सोध्न खोजेको हो।
होइन। एउटा कुरा सुन्नुहोस्, पवित्र आत्मा जब ढलेन भनेर पवित्र आत्मा छैन म भन्दिनँ।
हजुर।
पवित्र आत्माले उसलाई छुन्छ, त्यो ढल्नै पर्छ भन्ने पनि छैन। जब पवित्र आत्माले उसलाई जब प्रार्थना हुन्छ, जब पवित्र आत्मा पाएका व्यक्तिहरूले उसलाई हात राखेर प्रार्थना गर्छ भने उसको जीवनमा पवित्र आत्माले चाहिँ अझै काम गर्नुहुन्छ, होइन? त्यही दिन ढल्नुपर्छ भन्ने पनि छैन, होइन?
ए, ढलेपछि चाहिँ काम गर्छ।
ढलेपछि पनि काम गर्छ, नढले पनि काम गर्छ, दुवैमा काम गर्छ, होइन?
हजुर
सुन्नुहोस् है, दुवैमा काम गर्छ, नगर्ने होइन, दुवैमा काम गर्छ, होइन?
हजुर
कसैको कठोर बन्धन हुन्छ, कठोर हृदय हुन्छ क्या है, कठोर हृदय हुन्छ है।
हजुर।
अनि पवित्र आत्मा उसले जति पनि पवित्र आत्मा आऊ आऊ भन्छ, उसको जीवनमा पवित्र आत्मा आउँदैन। किन आउँदैन भन्दा उसले पवित्र आत्मालाई रेस्पेक्ट गरेकै छैन। पवित्र आत्मालाई जबसम्म रेस्पेक्ट गर्नुहुन्न, पवित्र आत्मालाई जबसम्म तपाईँले उहाँलाई स्वागत गर्नुहुन्न भने कसरी तपाईँको जीवनमा पवित्र आत्माले काम गरेको हुन्छ, होइन? तपाईँको जीवनमा त अलिकति भित्र दाग भए तापनि त्यसलाई त मार्नु पर्यो नि। यो क्लियर हो नि त, पवित्र आत्माको मन्दिर हो नि त हृदय। यो मन्दिर चाहिँ शुद्ध हुनु पर्यो। अनि त्यसलाई पखाल्नुको लागि पनि पवित्र आत्माको अभिषेकले त्यसलाई जब पखालिसकेपछि प्रभुको अन्तसम्म, प्रभुले उठाउन्जेलसम्म चाहिँ पवित्र आत्माको अभिषेकले भरेर ऊ चाहिँ प्रभुलाई महिमा दिन्छ। जबसम्म जसको जीवनमा पवित्र आत्माको काम हुँदैन, पवित्र आत्माको भरिभराउ हुँदैन, पवित्र आत्माले छुँदैन, उसले परमेश्वरको सुसमाचार पनि सुनाउँदैन, उसँग परमेश्वरको सुसमाचार सुनाउने शक्ति पनि हुँदैन। जब पवित्र आत्मा उसको जीवनमा आउँछ, उसले कसैलाई पनि हेर्दैन, सिर्फ परमेश्वरको काम गर्छ, किनकि त्यो शक्तिले नै परमेश्वरको काम हुन्छ। तर कति अहिले प्राय नेपालमा तपाईँको पुरा गाँचेर बसेको छ कि है, पवित्र आत्मालाई मान्नु हुँदैन, अन्य भाषालाई जोड दिनु हुँदैन, तिमीहरू निको भएको छौ, चङ्गाइ भएको छौ। हेर्नुहोस् त, आत्मामा निको भएको छ, शरीरमा कोच्रो भएर बसेको छ कि कोच्रो। अनि त्यो कोच्रोको लागि पनि पवित्र आत्माको आगोको ज्वालाको अभिषेकले त्यसलाई जलाएर खरानी भएपछि, स्वतन्त्र भएपछि उसले आफ्नो मण्डलीमा गवाएर दबाई त हुन्छ, होइन? त्यस कारणले गर्दा पवित्र आत्मा एक एकलाई चाहिन्छ। यदि पवित्र आत्मा बिना कोही पनि बाँच्न सक्दैन। पवित्र आत्मा चाहिन्छ, पवित्र आत्मा हामीलाई हुनुपर्छ। यदि पवित्र आत्मा भएन भने कुनै मण्डली सेवाकाई फर्स्टर पनि जाँदैन।
हजुर।
हेर्नु, केही समय जाला, आफ्नो ठाउँमा छ, होइन? त्यसपछि फेरि जस्तोको त्यस्तै हुन्छ, होइन? जब पवित्र आत्माको अभिषेकले के गर्छ? बन्धन तोड्छ, जुवा भाँचिन्छ, मिलापमा ल्याउँछ, प्रेममा ल्याउँछ, पश्चाताप हृदय हुन्छ, घमण्ड हृदयहरू तोड्छ, अनि परमेश्वरको नजिक जान्छ। अनि ऊ चाहिँ सबै कुराबाट परिवर्तन हुन्छ, अनि त्यहाँ चाहिँ गवाई हुन्छ, अनि त्यहाँ चाहिँ दबाई हुन्छ। तिमीहरू पृथ्वीको अन्तसम्म के हुनेछौ रे? गवाई र साँची हुनेछौ भनेकै छ पवित्र आत्मा परमेश्वरले, होइन? त्यस कारणले गर्दा तपाईँको जीवनमा पनि पवित्र आत्मा यदि तपाईँले रेस्पेक्ट गर्नु भएन भने तपाईँले परमेश्वरको काम गर्न सक्नुहुन्न। किनभने तपाईँले जब पवित्र आत्मालाई रेस्पेक्ट गर्नुहुन्छ, तपाईँलाई कसैले प्रभुको काम गर भन्नु पर्दैन। पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ, अभिषेक शक्ति हो। त्यस कारण तपाईँले प्रभुको काम गर्न सक्नुहुन्छ।
ओके, अब हामी अन्तिममा छौँ। धेरै कुराकानीलाई नलम्ब्यौँ, एकदम आशिषमय कुराकानी भयो, रमाइलो कुराकानी भयो।
हजुर,
आगामी दिनमा तपाईँको तत्कालै हुने कार्यक्रमहरूको योजनाहरू के कस्तो छ?
मेरो एकदम तीव्र गति अहिले बुक छ, मैले क्यान्सल गर्न सकेको छुइनँ।
हजुर
बुक छ, त्यो बुक एकदम मेरो सिस्टमिक ढङ्गले हुन्छ। जुन जुन मण्डलीले अहिले कार्यक्रम राख्दै हुनुहुन्छ उहाँहरूसँग चाहिँ मेरो प्रार्थना भइरहेको छ।
हजुर।
2 महिना अगाडि मलाई फोन आउनुपर्छ। अनि त्यसपछि उहाँहरूसँग म अनि उहाँहरूले मलाई अब जति पनि कार्यक्रम सेटल छ मेरो, अब दसैँ अघि पनि छ, दसैँपछि पनि छ, तिहारमा पनि छ, क्रिसमस अघि पनि छ, क्रिसमस पछि पनि छ। सायद म अब इन्डिया पनि जाँदैछु, इन्डियामा पनि बोलाइरहनु भएको छ प्रभुको काममा।
हजुर।
त्यसपछि मलाई मलेसियामा पनि बोलाउँदै हुनुहुन्छ। अनि यो चाहिँ एकदम परमेश्वरको तीव्र गति हो। जबसम्म परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ अनि त्यहाँ चाहिँ सबै कुरा अटोमेटिक परमेश्वरले प्रबन्ध बाटोहरू खोल्नुहुन्छ। तर अहिले चाहिँ हामी तीव्र गतिले, हामी त 10 जनाको बिचमा पनि प्रभुको हिलिङ चङ्गाई गरिरहेका छौँ। जहाँ बिमारीहरू 20 जना हुन्छ, बिमारी 20 जनाको बिचमा पनि प्रार्थना हिलिङ चङ्गाई भइरहेको छ। 2 जना किन 2 जनालाई पनि हिलिङ चङ्गाई भइरहेको छ। हामी त डगरमा पाए डगरमा बिमारीहरूलाई प्रार्थना गर्ने, जङ्गलमा पाए जङ्गलमा प्रार्थना गर्ने, पहाडमा पाए पहाडमा प्रार्थना गर्ने। जो बिमारी छ भन्ने थाहा पाउने बित्तिकै डाक्टरहरूले त्यागेका, धामी झाँक्रीले त्यागेका, परिवारले त्यागेकालाई चाहिँ यीशुको नाउँमा यीशुले चाहिँ तपाईँलाई सम्हाल्नुहुन्छ भन्दै त्यहाँ चाहिँ हामी चाहिँ एकदम प्रार्थना गर्दै कतिले मरेकाहरू जीवन पाएका छन्। आज मृतक अवस्थामा पुगेकाहरूले पनि प्रभु येशूमा उनीहरूले चाहिँ एकदम शक्तिशाली निको भएर पनि आएको छन्। तर हाम्रो सेवाकाई चाहिँ सीमित, हाम्रो चाहिँ यहाँ के अरे हिलिङ फायर चाहिँ हाम्रो काठमाडौँमा मात्रै होइन, हामी त उत्तर दक्षिण पूर्व पश्चिम हिमाल तराई मधेस पहाड होइन हिमाल अनि पृथ्वीको अन्तिम देश विदेश स्वदेश विभिन्न जग्गामा जहाँ जहाँ उहाँहरूले बोलाउनुहुन्छ हामी त्यहाँ त्यहाँ एकदम रेडी छौँ। हामी चाहिँ परमेश्वरको काम गर्नुको लागि रेडी छौँ। उहाँहरूलाई स्वागत छ। यदि उहाँहरूले हामीलाई स्वागत गर्नुभयो भने, बोलाउनु भयो भने त हामी त रेडी छौँ। अहिले बोलाए हामी त अहिले हिँड्छौँ होइन, भोलि होइन। हाम्रो परमेश्वरले अहिले गर्नुहुन्छ सेकेन्डमा। हालेलुया। भोलि त परमेश्वरले गर्ने हो, अहिले सेकेन्डमा गर्ने। उहाँले दिनुभएको अधिकार सेकेन्ड सेकेन्डमा काम हुन्छ। भोलि होइन, पर्सि होइन, एक महिना होइन, अहिले सेकेन्डमा काम गर्नुहुन्छ कि उहाँ चाहिँ मिराकलको परमेश्वर हुन्छ। त्यस कारणले हामीलाई देश विदेशबाट पनि अफर आइरहेको छ। हामी तयार छौँ, जहाँ जहाँ बोलाउनुहुन्छ, अमेरिकामा, अस्ट्रेलियामा, युके, जर्मन, थाइल्यान्ड, एकदम प्रेम साथ सद्भाव साथ उहाँहरूले हामीलाई बोलाउनु भयो भने त हामी रेडी छौँ कि ती बन्धनहरू तोड्नलाई, जुवाहरू भाँच्नलाई, परमेश्वरको राज्यमा हामी एकदम काम गर्नलाई रेडी छौँ।
समय दिनुभयो यहाँलाई धेरै धेरै।
हस् त, धेरै धेरै धन्यवाद। जय मसीह। जतिजनाले जय मसीह टिभी हेर्नुभएको छ, बसन्त टिभी हेर्नुभएको छ, अनि क्रिस्चियन आवाज टिभी हेरिरहनु भएको छ, बाँकी दिनहरूमा चाहिँ तपाईँले यो इन्टरभ्यू हेर्नुभएको छ। अनि अझै तपाईँले हाम्रो हिलिङ फायर मिनिस्ट्रीको लागि धेरै प्रार्थना गर्नुहोस्। तपाईँहरूको प्रार्थनाको आवश्यक छ, अनि तपाईँहरूको प्रार्थना सहित तपाईँहरूको सल्लाहको आवश्यक छ, अनि तपाईँहरूको अनि हरेक अनि होइन सहयोगको पनि हामीलाई आवश्यक छ प्रभुको राज्यको निम्ति होइन। हामी एकदम प्रभुमा लागि परेका छौँ। प्रभुको राज्यको निम्ति हामी विभिन्न ठाउँमा पुगी पनि रहेका छौँ र तपाईँले विशेष प्रार्थना गरिदिनु होला, सक्नेले होइन मिठो शब्दले सेयर गरिदिनु होला, अनि तपाईँलाई मन नपर्नेले अनि माया गरेर सेयर गरिदिनु होला। धन्यवाद छ सबैजना। हामी क्रिस्टको एउटै जन, एउटै परिवार, एउटै सन्तान हो, एउटै रगत अनि एउटै प्यालोमा हामी शरीर र रगतमा हामी सहभागी छौँ भने हामी एउटै खुन हौँ। हामी नङ र मासु भएर प्रभुको सेवा गर्नुपर्छ। कुनै पनि यहाँ कुनै राज्यलाई देखाउनलाई, कुनै पनि हामी कसैलाई डोमिन गर्नलाई होइन। हामी प्रभुको राज्यलाई हात मैलो काँध गर्दै होइन, हातमा हात, साथमा साथ, काँधमा काँध प्रभुको राज्य बढाउँ। इनाम हामीले स्वर्गमा पाउने हो। पृथ्वीमा जतिसुकै दुःख कष्ट आए तापनि स्थिर र धैर्य भएर हिँडौँ। तपाईँले मन नपरे पनि, हृदयले मन नपरे पनि जिब्रोले माया गरिदिनुहोस्, अनि सक्नुहुन्छ भने मेरो लागि प्रार्थना गरिदिनुहोस्, अनि सक्नुहुन्छ भने मेरो लागि अझ हौसला र उत्साह दिनुहोस्। यदि भेट्न चाहनुहुन्छ भने प्रत्यक्ष मैले तपाईँलाई लोकेसन बताएको छु, भेट्नु पनि सक्नुहुन्छ। हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
ओके, अन्तमा हेर्दै गर्नुभएका तपाईँ तमाम तमाम आदरणीय दर्शक श्रोताहरूलाई पनि धन्यवाद भन्नुपर्छ। कस्तो लाग्यो इन्टरभ्यू? मैले गरेका प्रश्नहरूमा केही कमी कमजोरीहरू छन् भने पनि तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। यसै गरी आमोसजीले दिनुभएको प्रत्युत्तरमा उहाँले बोल्नुभएका कुराहरूमा पनि तपाईँलाई मनमा लागेका केही जिज्ञासाहरू छन्, केही आपत्ति छ भने पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। सम्पूर्ण च्यानल हेर्दै हुनुहुन्छ, अन्तमा यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ यदि मन पर्यो भने। यदि मन परेन भने प्रतिक्रिया दिएर हामीलाई सच्याउने कोसिस पक्कै पनि गर्नुहोला। च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक अवश्य पनि गर्नुहोस्। धन्यवाद। जय मसीह।
जय मसीह।